नमस्कार। नेकपा एमाले मासुभात बाँड्यो, तेल पेट्रोल बाँड्यो, चिया नास्ता बाँड्यो, यो कुन नौलो कुरा हो र? जनतालाई जागिर दिएको, सुन चाँदी दिएको, सेवा सुविधा दिएको भए पो नौलो कुरा हुनु। मासुभात बाँड्नु, तेल पेट्रोल बाँड्नु यो त एमालेको सामान्य कुरा हो नि, यसमा नौलो कुरो मान्नुपर्ने आवश्यकतै छैन। देशको सबैभन्दा धनी पार्टी हो नेकपा एमाले, यो त सामान्य कुरा हो। दाल भात बाँड्नु, मासु भात बाँड्नु, हैन, तेल पेट्रोल बाँड्नु, यो त सामान्य कुरा हो। जनताले यसमा दुःख मान्नुपर्ने आवश्यकता छैन। सुन चाँदी दिएको भए पो, जागिर दिएको भए पो, उद्योग कल कारखाना खोलेर चाहिँ मान्छेलाई सेवा सुविधा, जागिर रोजगारी दिएको भए पो यसमा नौलो कुरा मान्नु। आफ्नो र्यालीमा आएको छ, झन्डा बोकेको छ, नेकपा एमालेको झन्डा बोकेको छ, तिनीहरूलाई 4-5 लिटर पेट्रोल दिनु कुन नौलो कुरा हो र? मासु भात दिनु पर्यो, आफ्नो र्यालीमा आएको छ, अहिलेको समयमा दाल भात सामान्य तरकारी के दिनु, मासु भात दिनु, त्यो सामान्य कुरो होइन, त्यो नौलो कुरै होइन त्यो। त्यसैले नेकपा एमाले हिजो देशैभर जुन प्रकारको आन्दोलन, जुन प्रकारको र्याली भएको थियो, त्यसमा उपस्थिति भएकालाई त्यो बाँड्यो यो बाँड्यो भन्ने कुराहरू आइरहेको छ। यो सामान्य कुरा हो। जेनजी आन्दोलनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन सरकार भत्कियो। त्यो सरकार भत्किएन मात्रै, पुरा संसद नै विघटन गरिदिए जेनजी सरकारले। त्यसको विरुद्धमा हिजो नेकपा एमाले देशैभरि संसद पुनर्बहालीको माग गर्दै आन्दोलन गरेका थिए। गाउँ गाउँबाट, बस्ती टोल टोलबाट जनताको उपस्थिति रह्यो। धेरै थोरै भन्ने कुरा अर्कै होला, तर केही मात्रामा नेकपा एमाले जनताहरू आन्दोलनमा, र्यालीमा ल्याउन सफल भए। त्यसै सिलसिलामा कुनै कुनै ठाउँमा, कुनै कुनै जिल्लामा नेकपा एमाले पेट्रोल बाँडेको, मासुभात बाँडेको भन्ने कुराहरू आयो। नेपाली राजनीतिक संस्कार, नेपाली राजनीतिक आन्दोलन, नेपाली राजनीतिक परिवेश, नेपाली नेताहरूको आचरणमा को निम्ति यो कुनै नौलो कुरो होइन। नेकपा एमाले मात्रै होइन, अहिलेका ठुला पार्टीहरूले यदि जनतालाई सडकमा उतार्नु छ भने, जनतालाई आफ्नो र्यालीमा सहभागी गराउनु छ भने गर्ने यही नै हो। खाना पिनाको व्यवस्था, अझ धेरै दिन गर्नु पर्यो भने बस्नको व्यवस्था, यातायातको व्यवस्था, हैन, अलिकति पैसा भए पैसा बाँडिदिने पनि अवस्था आउन सक्छ, हैन। मासु भात दिनु के नौलो कुरा हो र? यो सामान्य कुरा हो। नेकपा एमाले पनि त्यही गरे, काङ्ग्रेसले पनि त्यही गर्थ्यो, नेकपा माओवादीले पनि गर्ने त्यही नै हो। किनकि पुराना पार्टीहरू, ठुला पार्टीहरू पैसा छन्, अलिअलि खर्च गर्नु कुनै अप्ठ्यारो भएन। यसमा मुख्य गरी नेपाली जनता कति सजग छन्, कुन पार्टी के कस्तो छन्, कुन पार्टीको कार्यक्रममा सहभागी हुँदा, कुन पार्टीले बाँडेको कुन चाहिँ चिज लिँदाखेरि पार्टीले बाँडेको पैसा, पार्टीले बाँडेको मासुभात, पार्टीले बाँडेको तेल पेट्रोलहरू लिँदाखेरि त्यसको असर के हुन्छ नेपालमा, आफ्नो जनजीवनमा, आफ्नो भावी पुस्ताका लागि के कस्तो असर पर्छ भनेर जनतामा जबसम्म चेतनाको विकास हुँदैन तबसम्म हुने यस्तै नै हुन्। चाहे नेकपा एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस् अथवा कुनै नयाँ पार्टी नै किन नहोस्, जनतामा चेतनाको वृद्धि नभएसम्म, चेतनाको स्तर माथि नउठेसम्म हुने यस्तै नै हो। अब फागुन 21 गते संसदीय चुनाव हुने हल्ला छ। चुनाव होला नहोला त्यो आफ्नै ठाउँमा छ। यदि चुनाव हुने अवस्था कन्फर्म भयो भने, निश्चित भयो भने अब ठुला पार्टीहरूको चलखेल सुरु हुनेछन्। मासु भात मात्रै होइन, तेल पेट्रोल मात्रै होइन, अब पैसाको चलखेल हुनेछन्, व्यक्ति व्यक्ति भोट किन्नका लागि पैसा बाँड्नेछन्। जनता भोकै छन्, जनताको खल्तीमा नोट छैन, जनता बेरोजगार छन्। त्यस्तो अवस्थामा कुनै पनि पार्टीले मासु दिनु, मासु भात दिनु, पैसा बाँड्नु, तेल पेट्रोल बाँड्नु जनताको लागि कुनै नौलो कुरै होइन। जनतालाई आवश्यकता छ त लिइहाल्ने कुरा भयो। अब मेन कुरो के हो भने जुन पार्टीबाट उनीहरूले जुन सुविधाको रूपमा मासु भात, पेट्रोल, तेल, पैसा के के लिएका छन्, त्यो पैसा जबसम्म जनताले त्यो पैसा मेरो हो, त्यो मासु भात मेरो हो, मेरै पसिनाको कमाइ हो भनेर बुझ्दैनन्, तबसम्म जनता भ्रममा बाँचिरहेका हुनेछन्। जनताले इमान्दारिता देखाउँदै जुन पार्टीबाट मासु भात खाए, जुन पार्टीबाट चिया नास्ता खाए, जुन पार्टीबाट पैसा लिए, जुन पार्टीबाट तेल पेट्रोल लिए, फेरि तिनीहरूलाई भोट दिएर तिनीहरूलाई जिताउने सम्भावना प्रबल छ। जनतामा चेतना आउनु पर्यो। मुख्य कुरा जनतामा चेतना जागृत हुनु पर्यो। नेताले बाँडेको पैसा त्यो मेरै हो, मेरै कमाइ हो, हामीले तिरेको कर ट्याक्सबाट चाहिँ ती नेताहरूले पैसा बाँडिरहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। अब पैसा लिने, मासु भात खाने, तर तपाईँको मनभित्र जुन चाहिँ पार्टी, जुन चाहिँ नेता सही छ त्यसलाई भोट दिने हो। तपाईँले भोटको निम्ति तपाईँले पैसा लिएको, तपाईँले पेट्रोल लिएको, तपाईँले मासु भात खाएको प्रति इमान्दारिता देखाउन जरुरी छैन। तपाईँलाई सही लागेको व्यक्ति, तपाईँलाई सही लागेको पार्टीलाई भोट दिने हो। लिनुहोस् ती नेताहरू, कुनै पनि नेताले बाँडेका हरेक कुराहरू लिनुहोस्, तर भोट हाल्ने बेलामा तपाईँको चेतना, तपाईँको भविष्यको लागि, तपाईँको दर सन्तानको लागि, यो देशको भविष्यको लागि तपाईँलाई जुन पार्टी सही लाग्छ, जुन व्यक्ति सही लाग्छ त्यसैले भोट ठोक्नुहोस्। तर एउटा कुरा नबिर्सिनुहोस्, यो देशमा 35-36 वर्षदेखि तपाईँ हामीले भोट दिँदै गरेका, तपाईँका हजुरबाले भोट दिँदै गरेका, तपाईँका जिजुबाले भोट दिएका, तपाईँले भोट दिँदै गरेका ती 30-35 वर्षदेखि राज्य सत्ताको वरिपरि बसिरहेका ती ठुला दलका नेताहरू, ती ठुला दलहरूले तपाईँको लागि के गर्नुभयो? तपाईँको देशको लागि, तपाईँको गाउँठाउँको लागि के गरे त? तपाईँको छोराछोरी, तपाईँको नाति नातिनी होइन, तपाईँको लागि के गरे? तपाईँको वरिपरिको बाटोघाटो हेर्नुहोस्, तपाईँको छोराछोरीको शिक्षा दीक्षा, तपाईँको छोराछोरीको अवस्था हेर्नुहोस्, तपाईँको अवस्था हेर्नुहोस्। तपाईँको छोराछोरी आज तपाईँसँगै हुनुहुन्छ कि खाडीमा हुनुहुन्छ? तपाईँको छोराछोरी बेरोजगार हुनुहुन्छ कि रोजगार हुनुहुन्छ? तपाईँको छोराछोरीले प्राप्त गरिरहेको शिक्षा दीक्षाहरू तपाईँले निःशुल्क पाइरहनु भएको छ कि तपाईँको पसिना, तपाईँको छोराछोरीको पसिना खर्च भइरहेको छ? ती कुराहरू निहाल्नुहोस्। तपाईँले प्राप्त गर्दै गरेका सेवा सुविधा हेर्नुहोस्, के कस्तो छ त? हो, ती सबै कुरालाई मध्यनजर गर्दै तपाईँको भोट परिवर्तन हुनु आवश्यक छ। यो देशको निम्ति, तपाईँको भविष्यको निम्ति, तपाईँको छोराछोरी नाति नातिनाको भविष्यको निम्ति तपाईँको भोट परिवर्तन हुनु जरुरी छ। त्यसैले सोच्नुहोस्, एकपटक सोच्नै पर्छ, एकपटक भोट फेर्नै पर्छ। अब आउने चुनावमा, फागुन 21 गतेको चुनावमा तपाईँले पार्टी परिवर्तन गर्नु जरुरी छ, तपाईँले भोट परिवर्तन गर्नु जरुरी छ। यो देशको निम्ति, तपाईँको छोराछोरीको निम्ति, तपाईँको नाति पनातिको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति, यो देशको निम्ति। धन्यवाद।